हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामी सोमबारे बसाइमा छौँ। यो सोमबारे बसाइ निकै उत्कृष्ट हुने गरेको छ। विशेष गरेर आज हामी प्रमुख उपप्रमुख लिडरहरूको जमघट हो यो ईश्वरको राज्यमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ अनि हामी सबैलाई थाहा भइसक्यो, सामान्य कुरा होइन। हिजोको दिनमा थाहा थिएन, तर आज हामीलाई थाहा भयो कि ईश्वर त साँच्चै नै वनमा नहुनुहुँदो रहेछ, मनमा हुनुहुँदो रहेछ, होइन? र यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिरनिहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर महान हुनुहुन्छ, महानताको प्रतीक हुनुहुन्छ, जसले आज हामीलाई जिउन सिकाउनु भयो। हिजोको दिनमा हामी मृत्युको बाटो रोजेका थियौँ, आज हामी ईश्वरबाट जिउनको लागि अनि परमेश्वरको सुसमाचार सुनाउनको निमित्त परमेश्वरको राज्यको बाटो रोजेर अगाडि बढिरहेका सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिरनिहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरा सन्तान पवित्रताले भरिएका छन्। आज संसारमा मानिसहरू सुख अनि शान्ति अनि समृद्धि आनन्द खोज्नको निमित्त विभिन्न ठाउँमा भौतारिनु भएको छ। मानिसहरूले पैसा नै मात्रै कमायो भने पनि सबै कुरा मैले पाउँछु भन्ने जुन भ्रम छ त्यो आज चिरिएको छ। आज सर्वशक्तिमान परमपिता परमेश्वरका सन्तानहरूलाई पैसा होस् या नहोस् तर मनमा नै आनन्द छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मेरा सन्तानहरूलाई मैले पवित्रतामा राखेको छु। हिजोको दिनमा तिमी कस्तो थियौ के थियौ म जान्दिनँ, तर आजको दिनमा तिमीहरू पवित्रताले ओतप्रोत छौ। यदि तिमी मेरो योग्य हुने थिएनौ भने सायद मैले तिमीलाई मेरो राज्यमा चुन्ने थिएन। मेरा सन्तान, संसारका मानिसले तिमीलाई के भनेका छन्, संसारका मानिसले तिमीलाई के बोलेका छन्, संसारका मानिसले कुन दृष्टिले हेरेका छन्, म त्यो जान्दिनँ मेरा सन्तान, तर मेरो दृष्टिमा तिमीहरू योग्य छौ, योग्य छौ र मैले तिमीलाई चुनेको छु। तिम्रो हृदय पवित्रताले भरिएको छ र मैले तिमीलाई चुने अनि तिमी नम्रतामा ढल्किएका छौ र मेरो राज्यको गहनाको रूपमा मैले तिमीलाई सजाएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि मानिसहरू आफ्नो आँखाको मुढा देख्दैनन् अनि तिम्रो आँखाको कसिङ्गर देख्ने प्रयासमा छन्। जब संसारमा मानिसहरूले आफ्नो आँखाको मुढोलाई हटाउनुहुन्न तब मेरो आँखामा परेको कसिङ्गर कसरी देख्न सक्नुहुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, पहिला तिम्रो आँखाको मुढा हटाऊ अनि मात्र के भन्नुभएको छ, तिमीले अरूको आँखाको कसिङ्गर देख्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी महिमाको क्रममा विभिन्न ठाउँमा पुग्ने गर्छौँ। म लमजुङमा गएको थिएँ, लमजुङमा बसिरहेको थिएँ। एकजना आमा रुँदै रुँदै आउनुभयो। आमाले भन्नुभयो, सर हजुर, मैले जिन्दगी जिउन जाने या जानेन, म विभिन्न ठाउँमा पुगेँ, जहाँ सच्चाइ केन्द्र नेपाल भनेर विभिन्न ठाउँमा पुगेँ, धेरै ठाउँमा जुटेँ पनि, तर पनि मैले मर्ने बाटोहरू यति धेरै रोजेँ, खालि मर्न मात्रै मन लाग्ने, कसरी मर्न सकिन्छ र कुन बाटो रोज्दा मर्न सहज हुन्छ भनेर म अहिलेसम्म पनि हिँडिरहेको छु। मलाई मर्नै मन लाग्छ, म कसरी चाहिँ यो संसारबाट बिदाउन सक्छु। मानिसलाई हामी सच्चैमा आए तापनि, हामी परमेश्वरलाई माने तापनि, हामीभित्र अझै पनि त्यो कुराहरू छन् भने हामीलाई परमेश्वरले होइन, त्यो शैतानिकवालाले काम गरिरहेको छ। किनकि परमेश्वरले त बाँच्न सिकाउनुहुन्छ, मर्न सिकाउनुहुन्न। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ आमा, परमेश्वरले त भन्नुभएको छ आमा, जुन दिन तिमी जन्म लियौ त्यो दिन मृत्यु निश्चित रूपमा छ। तिमी अहिले मर्नलाई बाटो खोज्नु पर्दैन, तिम्रो टाइम आएपछि मृत्युले अटोमेटिक खोज्नेछ। जति लुके तापनि, जति भागे तापनि, जति उ गरे पनि, आमा तपाईँ अब मर्नको निमित्त बाटो खोज्ने होइन। तपाईँको जुन यो धरतीमा टाइम पुग्छ नि, ईश्वरको योजना अनुसार तपाईँ जति बाँच्नुपर्ने हो बाँच्नुहुन्छ नि, त्यसपछि मृत्यु त तपाईँलाई खोज्दै आउँछ नि आमा। तपाईँ किन मर्नको लागि बाटो खोजिरहनु भएको छ भन्दा, सर हजुर यति वचनले पनि मलाई पुग्यो सर हजुर, हो त नि है, मैले किन खोजिरहेको छु, मृत्यु त मसँगै छ नि त। मैले नचाहँदा पनि एक दिन, म लुके तापनि मलाई एक दिन मृत्युले त खोज्नेछ, मलाई भेटाउनेछ सर हजुर। आजबाट म महिमामा आएँ है सर हजुर। हामी साना साना कुराले पनि के गरिरहेका छौँ त, परमेश्वरबाट तर्किन खोजिरहेका छौँ। आज संसारमा यति धेरै मानिसहरू सत्यलाई लत्याइरहनु भएको छ नि, यो आँखाले देख्छ, ज्योतिमा भन्दा अन्धकारमा रमाइरहनु भएको छ, ज्योतिलाई घृणा गरिरहनु भएको छ। परमेश्वर भन्नुहुन्छ, हे मेरा पवित्र सन्तान, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट तिमी यो पृथ्वीको होइनौ, तिमी त स्वर्गीय स्थानका हो। जब एउटा महिलाले बिहा गर्छिन् नि, त्यो पहिला घर थियो भने त्यो माइती घर बन्छ। पहिला जति त्यो घरमा अधिकार थियो भने पछि त्यो घरको अधिकार बन्दैन, त्यो माइती घर बन्न पुग्छ। अनि जो को को चिन्दै नचिनेको, जान्दै नजानेको मान्छेसँग वैवाहिक सम्बन्धमा बाँधिन्छन्, त्यो चाहिँ घर बन्न पुग्छ। अनि त्यो जिम्मेवारी जुन दिन वैवाहिक सम्बन्धमा बाँधिन्छन्, त्यो सबकुछ जिम्मेवारी एउटा छोरा मान्छेले लिएको हुन्छ। एउटा संसारमा एउटा वैवाहिक सम्बन्धमा बाँधिँदा त तिम्रा हरेक जिम्मेवारी एउटा पुरुषले उठाउँछ भने, त्यो घरका मानिसले उठाउँछन् भने, तिमीले जुन दिन रोमी 10:9 अङ्गीकार गरेका छौ नि, त्यो दिनबाट जिम्मेवारी मेरो बनेको छ मेरो सन्तान। के खाउँला र के लाउँला भनेर तिमीले चिन्ता नगर, मेरो परमेश्वर हुनुहुन्छ भनेर। जसै चरालाई हेर त एकचोटि, ईश्वर हुनुहुन्छ क्यारे भनेर ऊ गुण लगाएर गुणमै त बसिरहेको हुँदैन। यदि ईश्वर छ भनेर चराले गुण लाएर गुणमै बस्यो भने त्यसको निश्चित रूपमा मृत्यु त्यसको छ, किनकि प्रयास त उसले गर्नै पर्छ। ऊ जहाँ जान्छ उसले पनि प्रार्थना गरेको हुन्छ। हामी त रात बस्ने समयमा चरा बास बस्ने बेलामा करायो भन्छौँ, तर याद छ कि छैन तपाईँहरूलाई, घरको नजिकै रुख छ भने, घरको नजिकै बाँसको झ्याङ छ भने, घरको अगाडि कटहरको बोट छ भने, घरको अगाडि कुटमेरोको बोट छ भने, अथवा कुनै झ्याङ छ, कुनै ठुलो रुख छ भने त्यहाँ एकचोटि तपाईँले सुन्नुहोला, त्यो रुखमा चराहरू बास बस्ने बेला कराएका हुन्छन्। अभियसली सबैले सुन्नुभएको होला, तर मानिसले भन्नुहुन्छ बास बस्ने बेला चरा करायो, होइन नि। उसले ईश्वरसँग बात गरेको हुन्छ, पिता आज दिनभरि मलाई सिकारीको हातबाट बचाउनु भयो, पासोबाट तपाईँले मलाई बचाउनु भयो पिता, आजको रात पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहुन्छ पिता भनेर प्रार्थना गरेको हुन्छ चराले पनि। तर त्यही चरा मेरो ईश्वर हुनुहुन्छ भनेर गुण बनाएर गुणमै बसेको हुँदैन, उसले पनि प्रयास गरेको हुन्छ। आज हामी परमेश्वरका सन्तान त हौँ, तर हामीले पनि प्रयास त गर्नै पर्छ। प्रयास नगरी चाहिँ हुँदैन। फेरि हामीले अन्य भाषा गरेर हुन्छ कि, सहयोग गरेर हुन्छ कि, सुसमाचार सुनाएर हुन्छ कि, परमेश्वरको राज्यमा हामी विभिन्न ठाउँमा पुगेका हुन्छौँ, जहाँ जान्छौँ त्यहाँ सुसमाचार बन्छ हाम्रो। एकबाट दुईजना मात्रै भएर पनि मेरो महिमा गर्यो भने त्यहाँ म प्रकट भएको हुन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि मैले तिमीलाई स्वर्गीय स्थानको शक्ति अनि सामर्थ्य दिएको छु। एउटा बास बस्दै गरेको चराले त मेरो नाउँमा प्रार्थना गरेको हुन्छ, तिमीहरू त चराभन्दा बहुमूल्य छौ, सर्वश्रेष्ठ प्राणी हौ। हिजोको त हाम्रो जस्तै भनिन्छ नि, सानो ठाउँमा आगो लागेको थिएन के, ठुलै ठाउँमा मुहानमै समुद्रमै आगो लागेको थियो। घर घर थिएन, बार बार थिएन, यो शरीर शरीर थिएन, धन धन थिएन, सम्पत्ति सम्पत्ति थिएन। जस्तै कि कुवा, सपोज इक्जाम्पल, कुवामा त कहिल्यै आगो लाग्दैन हैन। कुवामा आगो लाग्यो भने खोलाको पानीले निभाउन सकिन्छ, खोलामा आगो लाग्यो भने नदीको पानीले निभाउन सकिन्छ, नदीमा आगो लाग्यो भने समुद्रको पानीले निभाउन सकिन्छ, तर समुद्रमा आगो लाग्यो भने कहाँको के को पानीले निभाउने? इक्जाम्पल, हिजो हाम्रो सोचमै आगो लागेको थियो। हाम्रो सोच भनेको के थियो त? हाम्रो विवेक, हाम्रो विचारमा हामीले हामीलाई बनाउने ईश्वरलाई मानेका थिएनौँ, हामीले बनाएका ईश्वरलाई मानेर बसेका थियौँ। कहिले माला गनेर बस्यौँ, कहिले माला जपेर बस्यौँ, कहिले के गरेर बस्यौँ, कहिले घुमाएर बस्यौँ। तर पनि यति पनि हाम्रो चेत कहाँनिर खुलेको थिएन भन्दाखेरि हाम्रो चेतनाको, त्यो चेतनाको अभाव पनि हो। चेतनाको ढक्कन खुलेको थिएन भन्दाखेरि मैले बनाएको ईश्वर हुन सक्दैन, हुनै सक्दैन। त्यो हामीलाई ज्ञान थिएन, त्यो नलेज थिएन। बल्ल आज जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हाम्रो चेतना के भयो भन्दाखेरि मैले ईश्वर बनाउनै सक्दिनँ, मलाई बनाउने ईश्वर हुनुहुन्छ तर मैले ईश्वर बनाउनै सक्दिनँ भने हाम्रो चेतनाको ढक्कन खुलेको छ। यो लाइरहेको सुन, फेरि पनि भन्छु, यो लाइरहेको सुन मलाई माया गर्नुभयो, मलाई प्रेम गर्नुभयो, मलाई विश्वास गर्नुभयो, मलाई एउटा आदरको ठान्नुभयो, मलाई यो लाइरहेको सुन दिनुभयो, मैले यो सुन लगाएको छु। तर हिजो यो सुनको कति अहिले पनि महत्त्व छ, अहिले पनि त्यत्तिकै महत्त्व छ, तर पनि यो सुनसँग हाम्रो विचारहरू जोडिएका थिए। याद छ तपाईँहरूलाई? हजुरहरूलाई थाहा छ नि, हाम्रा विचारहरू, हाम्रो सोचहरू, हरेक कुरा। सुन पानी चोपेर छर्क्यो भने पनि ऊ मान्छे पवित्र हुन्थ्यो। त्यो सोच थियो, कन्सेप्ट थियो। तर यो कन्सेप्ट थिएन कि सुन लाउने मान्छे सुन चोपेर छर्किँदा ऊ पवित्र हुन्छ भने सुन लाउने मान्छे कति पवित्र हुन्थ्यो भन्ने कुरो त्यो अक्कल थिएन हामीसँग त्यो अक्कल थिएन। यो किन भयो थाहा छ? हामीलाई थाहा थिएन। हाम्रो सोचमा ढक्कन लगाइदिएको थियो। यति सुन लाउने मान्छे पवित्र हुन्छ भने सुनको दोकान खोलेर बस्ने मान्छे कति पवित्र हुन्थ्यो होला, एकचोटि कल्पना गर्नुहोस्। यति सुन खोलको पसल खोलेर बस्ने मान्छे पवित्र हुन्थ्यो भने सुन जसले डल्लाको डल्ला झिकेर ल्याउँछ उनी कति पवित्र हुन्थ्यो होला। जब पानीले मात्र छर्किँदा पनि ऊ पवित्र हुन्थ्यो भने सुन कम्पनी खोलेर बस्ने, सुन पसल खोलेर बस्ने, जसले सुनका डल्ला डल्ला झिक्ने मान्छे कति पवित्र हुन्थ्यो होला। सायद आज परमेश्वरलाई चिन्ने थिएनन् होला, किनकि त्यो सुनको डल्ला झिक्न जान्थ्यो होला, पवित्र त्यहाँ हुन पुग्थ्यो होला।
हाम्रो सोच ढकन त्यहाँ लागेको थियो। यो कसरी भयो भन्दाखेरि मैले आजभन्दा धेरै वर्ष पहिला पनि भनेको थिएँ, एउटा गाउँमा एकजना मुखिया, त्यो समयमा मुखिया बा हुनुहुन्थ्यो, बडो मुखिया भनेपछि सबैले मान्ने होइन। छोराहरू विदेश गए। जब छोराहरू विदेश गइसकेपछि बालाई एउटा औँठी लगाइदिनु मन लागेछ, बुवा यो गाउँमा त अहिलेसम्म सुनको औँठी भनेपछि कसैले पनि लगाएको छैन, यो धातु बहुतै महँगो धातु हो यो, बा तपाईँले चाहिँ यो लाउनुहोस् भनेर। जस्तै अहिले पनि हामीमा के छ भने कसैको छोरा छोरी बुवा बुहारी श्रीमान श्रीमती विदेश गएको छ भने नेपालमा चाहिँ यो चिज छैन, यो चिज राम्रो हुन्छ लिनु है भनेर पठाइदिनुहुन्छ। उसले हातमा विदेशी मोबाइल, विदेशी क्यामेरा, विदेशी ल्यापटप, विदेशी आइफोन, समथिङ समथिङ समथिङ, विदेशी घडी, विदेशी चिजहरू ऊ बोकेर हिँड्यो भने उसले गर्व गर्छ क्या, मलाई मेरो छोरीले, मेरो छोराले, मेरो श्रीमानले, मेरो श्रीमतीले मलाई यो चिज दिएको भनेर उसले गर्व गर्छ। त्यस्तै एकजना गाउँमा मुखियाको छोराले अनि मैले बाहिरबाट पानी मसी, मैले कालो मसी हालिदिएपछि के हुन्छ? यो पानी हरियो हुन्छ कि कालो हुन्छ? कालो हुन्छ। अनि मैले विदेशी साबुन लिएर आएर, मैले धुप सल्काएर, मैले विभिन्न नाटक गरेर, म भोको बसेर यो भित्रको पानी बोतल माझेर टल्काएर यो पानी सेतो हुन्छ त? ल हुन्छ भने भन्नुहोस् है। हो, त्यस्तै नै हो। सफा हुने भित्र हो। मैले यो बाहिर धुनु पर्दैन, यो पानी कालो भयो भने यो फ्याँकेर सफा पानी हाल्यो भने यो बोतल पनि सफा हुन्छ र पानी पनि सफा हुन्छ। आज हामी भित्र कालो मैलो हामी भित्रै छ। हामी भित्रको कालो मैलो फ्याँक्न सक्यौँ भने व्रत बस्न नि पर्दैन, बिहान उठेर गएर चिसो पानीमा नुहाउन नि पर्दैन। यदि त्यसैले भनेको छ नि, मन पवित्र भयो भने लोटामै छ गङ्गा, हैन? यदि तपाईँको मन पवित्र छ भने तपाईँको गङ्गा तपाईँकै लोटामा छ। यदि तपाईँको मन पवित्र भयो भने तपाईँको गङ्गा तपाईँकै धारोमा छ। यदि तपाईँको मन पवित्र भयो भने तपाईँको घरभित्रकै धारोमा गङ्गा छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जति बल गरे पनि, जति बल गरे पनि हुनेवाला केही पनि छैन। त्यो कालो पानी भित्रको यो बोतल जति मैले टल्काए पनि माझे पनि कालोको कालै नै हुन्छ। त्यसैले आज कति भाग्यमानी, कति सौभाग्यशाली, कति गर्व लाग्छ कि मेरो परमपिता परमेश्वरले आज मलाई पवित्र तुल्याउनु भएको छ। मलाई विश्वास छ। तपाईँलाई अनुभव हुन्छ या हुँदैन, ईश्वर छ भन्ने फिल गर्नुहुन्छ या गर्नुहुन्न, तर म प्रत्येक पाइला पाइलामा फिल गर्छु। मैले यो पानी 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 प्यास चाहिँ लाहा, तर मैले पानी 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 भन्यो भने पानी खाइनँ भने यसले मेरो प्यास मेट्दैन। तपाईँ परमेश्वर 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 मुखले चाहिँ भन्नुहुन्छ होइन, परमेश्वर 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 ईश्वर भनेकै छु, बिउ पनि रोपेकै छु, बिउ पनि छुट्याएकै छु, म परमेश्वर पनि भनेकै छु भनेकै छु भनेकै छु, तपाईँको काम प्रकट हुँदैन। यो लेखेरै राख्नुहोस्। यदि तपाईँको व्यवहार परिवर्तन छैन भने, यदि तपाईँले परमेश्वरको राज्यमा कार्य गर्नुहुन्न भने, यदि तपाईँले त्यसलाई व्यवहारमा उतार्न सक्नुहुन्न भने, यदि तपाईँले परमेश्वरको राज्यमा सहजता ढङ्गबाट काम गर्न सक्नुहुन्न भने मुखले मात्रै भन्दैमा हुँदैन। तपाईँमा जातीय विभेद छ, तपाईँमा धार्मिक विभेद छ, तपाईँमा सामाजिक हिसाबमा तपाईँले हिंसा भड्काउनुहुन्छ, तपाईँभित्र भित्रभित्रै छुट्टै खालको त्यो अर्काको रिस छ, डाह छ, तपाईँभित्र अनेक खालका चाहिँ कुविचारहरू छ। हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। त्यो कुरा नछोड्ने, मुखले चाहिँ परमेश्वर परमेश्वर, आदर सम्मान छुट्याएकै छु, मैले बिउ रोपेकै छु, मैले परमेश्वर भन्ने कुरा भनेकै छु सर। अब के जवाफ दिने? जवाफ के दिने भन्नु त? एकजना मान्छेले मलाई भन्नुभएको थियो, सर हजुर यो परमेश्वर भने के हो भन्नुभयो, सोध्नुभयो। मैले भने अनि मैले म तपाईँलाई भन्छु है, मेरो तपाईँको जवाफ म दिन्छु, मेरो जवाफ पनि दिनु है।
परमेश्वर भनेको कस्तो हुन्छ भनेर सोध्नुभयो। म नि एउटा जवाब सोध्छु, त्यसपछि तपाईँले मलाई भन्नु होला भने। अनि तपाईँले मह देख्नु भएको छ भनेको, अँ मह देखाएको छु भन्नुभयो। अनि म कस्तो हुन्छ भने पहेँलो पहेँलो हुनुहुन्छ। अनि खानु भएको छ? खाएको छु। अनि कस्तो हुन्छ? गुलियो भने, गुलियो भन्नुभयो। अनि गुलियो चाहिँ कस्तो हुन्छ भने क्या मैले उहाँलाई सोधेँ, गुलियो चाहिँ कस्तो हुन्छ भने क्या। अब गुलियो त भन्नुभयो, अनि गुलियो चाहिँ कस्तो हुन्छ भने तपाईँले थाहा पाउनुभयो नि, म तपाईँले जिब्रोमा लगाउनु भयो गुलियो भनेर थाहा पाउनुभयो नि, मैले ईश्वरलाई हृदयमा राखेँ, मैले थाहा पाएको छु। अनि तपाईँले मलाई, मैले तपाईँलाई मह गुलियो भयो भन्नुभयो, अनि कस्तो गुलियो भन्नु र तपाईँले ईश्वर कस्तो भन्नु एउटै हो। तपाईँले भन्न सक्नु भएन त म कस्तो हुन्छ भने गुलियो भन्नु, गुलियो कस्तो हुन्छ भन्दा त भन्न सक्नु भएन त। तपाईँले म जिब्रोमा लगाउनु भयो गुलियो भन्नुभयो, मैले परमेश्वरलाई हृदयमा राखेँ, ईश्वर महान हुनुहुन्छ भने। आफ्नो आफ्नो गुण हुन्छ। महको गुण गुलियो, परमेश्वरको गुण उद्धार। करेलाको गुण तितो, दुष्टको गुण बिगार्ने, भत्काउने, बिमार ल्याउने, झैझगडा ल्याउने उसको गुण आफ्नै गुण हुन्छ। जस्तै दोस्रोवाला दियाबलसबाट उद्धार पाउँछु भन्नु र करेलाबाट गुलियो पाउँछु भन्नु को कोले विश्वास गर्नुहुन्छ? को कोले विश्वास गर्नुहुन्छ? करेलाबाट गुलियो आउँछ भन्नु र दियाबलसबाट उद्धार, आनन्द, शान्ति पाइन्छ भन्नु कसैले पत्याउनुहुन्न। हो, त्यस्तै हो। तर हरेक चिजको गुण हुन्छ। हाम्रो परमेश्वरको गुण उद्धारकर्ता हुनुहुन्छ। शैतानको गुण नष्ट गर्नेवाला हुन्छ। उसको कामै नष्ट गर्ने हो। पानीको काम प्यास मेट्ने काम हो। परमेश्वरको काम दलदलमा फसेकाहरूलाई सत्मार्ग देखाउनु हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज संसारमा मानिसले मैले यति पढेको, बाइबलमा पिएचडी गरेको, मैले बाइबल क्लास लिएको, मैले बाइबल क्याम्पस गएको नै, आज हामीले बाइबलमा ब भन्न नजान्नेले नि उद्धार पाएका छौँ। किन पाएका हौँ? बाइबलको ब भन्न नजान्ने मान्छेले नि आज हामीले उद्धार पाएका छौँ। हामी बाइबलसँगको भरोसा होइन, हामी लाइभ परमेश्वरसँगको भरोसा हो। हामी बाइबल भन्न नजानौँला, तर मेरो हृदयमा भएको ईश्वर भन्न जानेका छौँ। त्यसो भए त बाइबल कलेज जानेहरूले मात्रै उद्धार पाउने, बाइबल कलेज नजानेले उद्धार नपाउने? हाम्रो परमेश्वर त्यो परमेश्वर हुनै सक्नुहुन्न। हाम्रो परमेश्वर पढ्न नजान्नेको नि ईश्वर हुनुहुन्छ, पढ्न जान्नेको पनि ईश्वर हुनुहुन्छ, लत्याउनेको नि ईश्वर हुनुहुन्छ, माया प्रेम गर्नेको नि ईश्वर हुनुहुन्छ। तर जसले जस्तो कर्म गर्यो त्यस्तै फल फल्छ। मैले मकै रोपेर धान खोजेँ भने मेरो मिस्टेक हो, धान रोपेर मकै खोजेँ भने मेरो मिस्टेक हो। मैले परमेश्वरलाई विश्वास गर्छु, मेरो विश्वास परमेश्वरमा छ, मेरो भरोसा ईश्वरसँग छ, मेरो परमेश्वरले मलाई उद्धार गर्नुहुन्छ। किनकि उहाँले प्रष्ट भन्नुभएको छ। उहाँले प्रष्ट के भन्नुभएको छ भन्दाखेरि, मलाई विश्वास गर्नेहरू कहिल्यै पनि शर्माउनु पर्ने छैन। मलाई भरोसा गर्नेहरू कहिले लाजमा पर्ने छैनन्। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हाम्रो परमेश्वर पिता कसैले बनाइदिएको ईश्वर होइन। आज हामी हिजोको दिनमा त हामी चेतनाको ढक्कन खुलेको थिएन र पो हामी ढुङ्गामा ईश्वर खोज्यौँ, माटोमा ईश्वर खोज्यौँ, ठुट्टामा ईश्वर खोज्यौँ, बुट्टामा ईश्वर खोज्यौँ। तर जुन दिन रोमी 10 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट के भएको छ त? हाम्रो चेतनाको ढक्कन खुलेको छ। याद छ कि छैन हजुरहरूलाई, होइन? याद छ कि छैन तपाईँहरूलाई? यो याद छ तपाईँहरूलाई? जसको शरीरको होइन आत्माको आँखा खुलेको हुन्छ नि, यो लेखेर राख्नु होला।
जसको शरीरको आँखा होइन, जसको आत्माको आँखा खुलेको हुन्छ नि, मानव निर्मित ईश्वरलाई नि अटोमेटिक घृणा जाग्छ क्या। त्यो कसैले घृणा गर्नै पर्दैन क्या। त्यो ईश्वरमा जब तपाईँलाई घृणा जाग्न थाल्यो भने मान्नुहोस् अब तपाईँ पर्फेक्ट हो, नचुक्नुहोस् है, नचुक्नुहोस् है, नचुक्नुहोस् है। अब तपाईँ चुक्नु हुँदैन, तपाईँ झुक्नु हुँदैन। संसारका मानिसले तपाईँलाई छोड्लान्, संसारका मानिसले तपाईँलाई एक्लो बनाउलान्, तर परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। जब तपाईँको शरीरको आँखा बन्द हुन्छ र जब आत्माको आँखा खुल्छ नि, सब ती चिजमा तपाईँलाई अटोमेटिक घृणा जाग्न थाल्छ क्या, यो के गरे होला। त्यो समयमा मेरो शरीरको आँखा थियो, म्यामले सर सर च्यातेर फालिदिँदै, यत्रो वर्षदेखि गरेको, यत्रो वर्षदेखि उ गरेको कुरा तिमीले यार बोरा हालेछौ, त्यही पनि अलिक सही ठाउँमा राख्न सक्थ्यौ। किनकि त्यो त्यतिखेर मेरो शरीरको आँखा थियो, आत्माको आँखा खुलेको थिएन। मलाई फिल भयो त्यतिखेर, यो के गरेको, यो यस्तो पनि गर्नुहुन्छ, यस्तो नचाहिँदो काम नि गर्ने। तर जुन दिन मेरो आत्माको आँखा खुल्यो नि, अटोमेटिक घृणा जाग्न थाल्यो क्या, अटोमेटिक घृणा जाग्न थाल्यो क्या। यो त यस्तो रहेछ, यो त यस्तो रहेछ, यो त यस्तो रहेछ, योले त यस्तो गराउँदो रहेछ। जबसम्म तपाईँको शरीरको आँखा छ नि, अब मैले भन्न परेन तपाईँको शरीरको आँखा खोलिरहेछ कि आत्माको आँखा खोलिरहेछ, त्यो तपाईँलाई नै थाहा हुन्छ, त्यो तपाईँलाई नै थाहा हुन्छ, प्रत्येकलाई थाहा हुन्छ। यो संसारमा जसले जस्तो कर्म गरेको छ उसले भोग्छ त्यो, त्यसको हरेकको दण्ड छ। यदि उसले स्वर्गमा जाने कार्य गरेको छ भने त्यो स्वर्गको भागदार हुनेछ, उसले नर्कमा जाने काम गरेको छ नर्ककै भागदार हुनेछ। तिमीले दिएर पाउनेवाला कोही छैन, दिनेवाला त हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ र भन्नुभएको छ, र भन्नुभएको छ, भन्नुभएको छ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिम्रा 12 कुलले उद्धार पाउनेछन्। त्यत्तिकै भन्नुभएको होइन। जब मेरो मम्मी 20 वर्षदेखि यो संसारमा हुनुहुन्न, जबसम्म म परमेश्वरलाई चिन्ने थिइनँ नि तबसम्म म मम्मीको पछि लाग्थेँ, रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, आइदिनु न मम्मी भन्थेँ, मम्मी पनि रुनुहुन्थ्यो, कहिलेकाहीँ के गर्नुहुन्थ्यो, अनि भेट हुन्थ्यो, सपनामा पनि देख्थेँ। जब मैले परमेश्वरमा चिनेँ, परमेश्वरमा जाने, मैले एकैचोटि प्रार्थना गरेको मम्मीको लागि, पिता मेरो मम्मीको आत्माले तपाईँको स्वर्गीय स्थानमा बास पाउनुपर्छ पिता, पाइसक्नुभयो येशू मसीहको नाउँमा आमेन भनेर मागेँ। जुन दिन मागेँ मैले त्यो दिनबाट आजसम्म मैले एक दिन सपनामा देखेको छैन। लगभग 16-17 वर्ष भयो परमेश्वरको काम गरेको, मेरो मम्मीले उद्धार पाउनु भएन। अनि त्यहाँनिर प्रुफ हुन्छ कि तेरा 12 कुलले उद्धार पाउनेछ भन्ने कुरा त्यहाँनिर प्रुफ हुन्छ। त्यसैले मानेको परमेश्वर हो, हामीले ख्याल ख्यालको परमेश्वर मानेको होइन। कसैलाई राम्रो खोलामा ढुङ्गा लिएर राम्रो राम्रो ढुङ्गा ल्याउनु भयो त्यो नै ईश्वर भनेर मानेको ईश्वर होइन। हामीले त परमेश्वरले महान बनाउनु भएको छ। तँलाई मैले जिउँदो मन्दिरको रूपमा खडा गरेको छु मेरो सन्तान, त डराउनु पर्दैन, चिच्याउनु पर्दैन, त आत्तिनु पर्दैन, त भूत आत्मासँग डराउनु छैन, भूतहरूलाई तैँले लखट्ने छस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले आज जुन स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ नि, not a joke. त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभएको छ त्यो दिनबाट म तपाईँलाई के भन्छु भने यति पनि डरको आत्मा नराख्नु होला, थोरै क्या रायको दाना जति पनि। हेर्नुहोस् है, अब यहाँ बुझ्नुहोस् है, यदि तिमीले रायको दाना जति विश्वास गर्यौ भने परमेश्वरले भन्नुभएको छ तिम्रा ठुला ठुला महिमाहरू हुनेछ, परमेश्वरले भन्नुभएको छ। रायको दाना जति विश्वास गर्यौ भने। अब सुन्नुहोस्, यदि हामीले रायको दाना जति त्यो शैतानिक आत्माले विश्वास गर्यौँ भने त उसले त ठुला ठुला काम गर्ने रहेछ नि त। सम्बन्धमा, घरमा, आर्थिकमा, नैतिकमा, हरेक कुरामा उसले हात हाल्न पाउँछ, जसले हामीलाई उसलाई के गर्यौँ भने विश्वास गऱ्यौँ। रायाका दाना जति मात्रै पनि त्यो दियाबलसलाई हामीले विश्वास गऱ्यौँ भने उसले पनि काम गर्ने मौका पाउँछ। त्यसैले परमेश्वरले भन्नुभएको छ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गरेका छौ मेरा सन्तान, त्यो दिनदेखि तिमीहरू यो पृथ्वीका ज्योति हौ। त्यसैले हिजोको दिनमा के गरेको थियो भन्दाखेरि समुद्रमै आगो लाएर छोडिदिएको थियो। अनि के को पानीले निभाउने हामी? हाम्रो सोच, हाम्रो विचार, हाम्रो विवेक, हाम्रो चेतना, हाम्रो हरेक कुरामा उसले आगो लगाएर छोडिदिएको थियो। अनि के को पानीले निभाउने? तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले जहाँ आगो लगाएको थियो त्यहीँबाट काम स्टार्ट गर्नुभएको छ, त्यहीँबाट सुरुवात गर्नुभएको छ र भन्नुभएको छ, तिमीहरूले भूतहरूलाई धपाउनेछौ, सर्पहरूलाई कुल्चिनेछौ, बिच्छीहरूलाई टेक्नेछौ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। घर घरमा ईश्वरको आशिष रहोस्। विश्वको कुना कुनाबाट यो सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनु तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। आजसम्म कन्ट्याक्ट भएको छैन भने पनि पिता उहाँलाई पनि कन्ट्याक्ट गर्ने मन बनाइदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता, सदैव सदैव ईश्वरको आशिष रहोस्। अनि रोग शोक दुःख कष्टले त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।